I in class 6 in Little Angels. मेरो ड्रिम हो कि म एउटा इन्डियन आर्मीको लेफ्टिनेन्ट होस् एनडिएबाट।
एनडिएबाट। एनडिए भनेको चाहिँ के हो अन्त?
एनडिए मतलब नेसनल डिफेन्स एकाडेमी।
एकाडेमी यो कहाँ छ यसको चाहिँ यो?
यो पुणे।
पुणेमा छ। रिन्चन, भन्नुहोस् आफ्नो बारेमा।
अब हामी चाहिँ अब इन्डियन आर्मीमा जाने भनेको होइन, अब 10th pass गरेर अब एनडिएमा जाने। अब एनडिएको बाद उसको बाद लेफ्टिनेन्ट हुन्छ, अन्त बाद आर्मीमा जाने।
आर्मीमा? त्यसको लागि के गर्नु तिमीले अन्त? बिहान बिहान मर्निङ वाकहरू गर्नुहुन्छ अन्त?
त्यसो त अब बादमा गर्ने, क्लास 9 हुँदा पढ्दाखेरि।
किन अहिले स्टार्ट हेर, जो भन्छ नि हाम्रो नेपालीमा, मतलब हिन्दीमा, कल करे सो आज, आज करे सो अभी।
के अरे नि उ त्यो के अरे उ त्यो मलाई कुदेपछि फेरि अहिले उ त्यो हुन्छ।
के हुन्छ?
अनि कुदेपछि उ त्यो हुन सक्छ अन्त।
कस्तो हो त्यो मतलब के हो? तिमीलाई सबले भन्छ तिमी आर्मीमा हुनु सक्दैन, के तिमीलाई के त्यस्तो मन दुख लाग्दैन त्यसो भन्यो भने?
त्यस्तो त सबैले भन्छ, तर मलाई किन मन पर्छ?
के सबैले के भन्छ?
सबैले अब तिमी अब आर्मीमा जान सक्दैन, तर हुनु पनि सक्छ।
त्यो त हो नि हो, मान्छेले चाह्यो भने केही गर्नु सक्दैन नि।
हजुर।
अन्त फिलहाल तिमी अहिले तिम्रो पढाइ कस्तो चल्दैछ?
पढाइ त ठिक छ अहिले।
तिम्रो घर कहाँ अरे भाइ? तिमीले घर कहाँ भन्नु? चौपडा। कुन चाहिँ लाइन हो?
16 नम्बर।
16 number line, okay. घरमा तपाईँको को को छ?
मेरो आमा अनि आपा अनि नाना। प्र्याक्टिस चाहिँ 8 9तिर, 8 9 क्लास पढ्दा।
यो आर्मी भयो भने चाहिँ अन्त पछि के छ तिम्रो पैसा कमाएर ड्रिम चाहिँ के छ?
अब ड्रिम यस्तो कि पैसा कमाएर होइन, अब आर्मीमा पैसा जम्मा गरेर अब सुखमा बस्ने जिन्दगी।
कस्तो सुख, कस्तो?
अब सुख मतलब ठुलो घरमा पैसा अब होइन त्यस्तो।
तपाईँले के भन्नुभयो, सुख के अरे आर्मी भयो भने?
सुखमा जिन्दगी बस्ने।
कस्तो सुख मतलब कस्तो?
अब पैसाको कमी नहोस्।
मतलब यो रहन सहन चाहिँ राम्रो होस् किन तिमी अब पछि के यो चौपडामा बस्ने विचार छ कि के हो?
होइन, चौपडामा त बस्ने विचार छैन।
किन चौपडा के छ? चौपडा के छ?
अब चौपडा एउटा भिलेज हो, टाउनमा बस्ने छ इच्छा।
भिलेजमा त तिमी चाहिँ अब चौपडामा हुर्केको मान्छे हो।
अन्त अब चौपडामा हुर्केको हो, तर अब अर्को जग्गामा बस्नु, जमिन किनेर बस्नु पनि सक्छ है।
मतलब अब आफू ग्रो गर्नु पऱ्यो आफ्नो आफूलाई। तपाईँको बेस्ट फ्रेन्ड चाहिँ को छ गाउँमा?
मेरो बेस्ट फ्रेन्ड स्कुलमा छ उमङ लौ।
उमन भनेको केटी हो कि हो?
केटा।
ए, उमङ त केटी केटी जस्तो लाग्छ त बोलिसक्नु।
ए, त्यस्तो बाउ त्यस्तो आइदिएको आमा र आप्पाले।
अन्त तिमीको बेस्ट फ्रेन्ड गाउँमा चाहिँ को छ?
गाउँमा चाहिँ निशान गुरुङ।
निशान गुरुङ। तिमीले आफ्नो गाउँको बारेमा के भन्न चाहनुहुन्छ?
अब हाम्रो गाउँ त अब ठिकै हुन्छ, अब फुटबल सबै खेल्छ, म्याच पनि हुन्छ।
तिमीले आजकल पहिला सुनेको तिमी बहुत फुटबल खेल्छ अरे, आजकल फुटबल चाहिँ किन खेल्दैन?
कि अब उताको फुटबलको उत्योहरूले होइन रेला गर्दै खेल्छ।
कस्तो रे?
अब यता यस्तो मतलब अब बिचबिचमा झगडा हुन्छ अन्त त्यस्तो, त्यही भएर यस्तो खेल्नु मन लाग्दैन।
पहिला तिमीले राम्रो खेल्थ्यौ फुटबल त। तिम्रो फुटबलको पार्टनरहरू कहाँ छ अहिले फिलहाल त?
फिलहाल त फुटबलको पार्टनरहरूले पढ्दैछ। पढ्दैछ।
त तिमी यो जग्गाको बारेमा के भन्न चाहन्छ आजको वेदर बारेमा?
आजको वेदर, सनी।
लकडाउनलाई।
लकडाउन चाहिँ यस्तो कि अब तिमी घर पनि बाहिर घरबाट पनि निक्लिनु हुँदैन।
फिलहाल त अहिले तिमी बिना मास्कमा हिँड्दैछौ नि त लकडाउनमा।
यो त भिलेज एरिया हो, यसमा त कहिले कोरोनाको त्यो छैन।
भिलेज मतलब कस्तो यो? तिमीले खालि आफ्नो गाउँलाई खालि भिलेज भिलेज भन्छ।
भिलेज मतलब यस्तो कि अब यो सहर पनि होइन, अब यो एउटा भिलेज हो, सिटी पनि होइन।
तिमीलाई चौपडा मन पर्दैन क्या?
चौपडामा मनै पर्छ।
अन्त तिमी अब ठुलो पछि आर्मी भएर होइन, अन्त बिहा चाहिँ गर्ने नगर्ने अन्त?
हजुर। गर्ने।
बिहा त गर्नै पर्छ। बिहा चाहिँ कहाँ गर्ने, गाउँको गर्ने कि बाहिर गर्ने, के छ पोइन्ट अफ भ्यू के छ तिम्रो?
गाउँमा त नगर्ने।
गाउँमा चाहिँ किन?
गाउँमा बेसी जग्गा पनि हुँदैन।
मतलब कस्तो जग्गा मतलब?
जग्गा अब कम्ती जग्गा, यतिको जग्गा हुन्छ, कम्ती जग्गा हुन्छ।
अन्त बिहा र जग्गाकोमा के मतलब छ त्यसमा?
अब बेसी मान्छे बोलाएपछि त जग्गा त बेसी चाहिन्छ।
अन्त ल तिमीले बाहिरको पनि बिहा गर्यो भने त जग्गा त यहीँ, बिहा त यहीँ गर्छ नि चौपडामै अन्त।
चौपडा त बिहा त यहीँ गर्ने, तर जमिन किनेर अन्त उता गर्ने हो।
ओके, मतलब तिमी जग्गा पहिला घर बनाउने, त्यसको बादमा अन्त गर्ने।
हजुर।
दिपेन जेजोको बारेमा के भन्न चाहन्छौ?
दिपेन जो अब
जो उहाँ बाइक लिएर बसिरहेको छ।
बाइक लिएर बसिरहेको छ। दिपेन जो चाहिँ एउटा उ त्यो हो, एसएससी क्लियर गरेको मान्छे हो, तर जोइनिङ लेटर आएको छैन। तर पनि ओटिएमा ट्राई गर्दैछ।
ओटिए भनेको के हो?
ओटिए मतलब अफिसर्स ट्रेनिङ एकाडेमी हो, सर्ट सर्भिस।
तिमीलाई यति साह्रो नलेज कहाँबाट पायो तिमीले यति साह्रो नलेज?
यति साह्रो नलेज अब दिपेन जोजोले दिएको अब।
हँ?
दिपेन जोजोले दिएको।
ओके। अन्त अब दिपेन पनि अलिक दिन जान्छ जब सर्भिसमा, होइन? अन्त तिमी पनि अलिक दिनमा पढ्दै जाँदैछौ, ठुलो भयो भने तिमी पनि जान्छौ है। राम्रो कुरा हो। अन्त रिन्चेन, यहाँ भाइहरूको बारेमा के भन्छौ?
यो चाहिँ अब यो ठुलो दादा हो। थुप्देन लामा।
भाइको नाम के अरे?
सिजल छेत्री।
सिजल छेत्री। अन्त रिन्चेन, सिजल छेत्रीको बारेमा के भन्छौ? तिमीको साथी हो, गाउँको साथी।
हजुर।
उसको बारेमा के भन्छौ?
अब राम्रै छ, राम्रो खेल्छ।
सिजल ऊ त खालि आर्मीमा जान्छ भन्छ, तिमी के भन्छौ उसको बारेमा?
हजुर?
उसको बारेमा के भन्छौ? ऊ आर्मीमा जान्छ अरे।
गोर्खामा जाने भन्छ।
तर के लाग्छ तिमी, ऊ आर्मीमा जान्छ?
लाग्छ।
ओहो, अन्त तिमीलाई सपोज रिन्चेन आर्मी भयो भने तिमी रिन्चेनलाई के भन्छौ पछि? के लगाइदिनु भन्छौ?
म एउटा मोबाइल, आइफोन।
ल, रिन्चेन, सुने तिमीले उसले अब डिमान्ड राख्दैछ आइफोनको, पछि तिमी आर्मी भयो भने के गर्छौ? तिमी रिन्चेनको बारेमा के भन्छौ?
के भन्नु अब?
रिन्चेन आर्मी भयो भने चाहिँ तिमीलाई कति खुसी हुन्छ तिमी?
खतरा खुसी हुन्छ।
अन्त तिमी चाहिँ के गर्छौ लाइफमा? आर्मी बनि तिमी बनिन्छौ कि?
म आर्मी बन्नु।
तिमी ट्राई, तिमी त कहाँ पढ्थ्यौ अरे होस्टेलमा? कहाँ?
नागराकाटा।
अन्त अहिले तिमीको स्कुल लागेको छैन? म तिमीको होस्टेल है, पछि होस्टेल फेरि जान्छौ। ल, रिन्चेनलाई एडभाइस के दिन चाहन्छौ पछि इन फ्युचरमा ऊ सर्भिस लाग्यो भने? ल, ल, हाम्रो यहाँ थुप्देनले पनि उहाँ ब्लेस गरेछ। अन्त यहाँ रिन्चेन भाइ हो, ऊ त अफसर ऱ्याङ्कमा जान्छ अरे, होइन? अफसर ऱ्याङ्कमा होइन भाइ? कुन चाहिँ ऱ्याङ्कमा?
लेफ्टिनेन्ट।
लेफ्टिनेन्ट ऱ्याङ्कमा। Wish you all the best, Rinchen. तिमी डेफिनेटली जान्छौ, ट्राई गर्दै गर्नुपर्छ।
शेर की जुबानी, सुनिए शहर की कहानी, यहाँ रैप नहीं होता, तेरे वहम को भगा दी। लड़कियां ना गाड़ी, अपनी अलग ही आबादी, असल रैप का ये ज्वाला तेरे आत्मा में जगा दी। क्योंकि फर्क है, तुझे छेड़ने की तलब है, तू नकली वाला।
रिन्चेन एकदम राम्रो केटा छ। रिन्चेनको कतिवटा बानी बेहोरा अलिक राम्रो छैन, जस्तो कि नम्बर 1मा आउँछ, नुहाउँदैन। यो एकदम क्लिननेसमा यसको ध्यान छैन। यसलाई बहुत, मतलब, घरमा यसलाई सबैले करायो भने वाक वाक पारेर मात्रै यो नुहाउँछ। अब यो नुहाउँदै नुहाउँदैन, म हार्डली महिनामा यो एकपल्ट नुहाउँछ। अनि र यसको सेकेन्ड कुरा हो, यसले भात खाने बेलामा पनि हात धुनु खोज्दैन यसले।
के भन्नुहुन्छ रिन्चेन?
बहुत केयरलेस छ, एकदम बहुत अनहाइजेनिक।
यसको बारेमा भन्नुहोस्, तपाईँ के भन्नुहुन्छ? लु, छिटो।
सरी, अब यो चाहिँ अलिक, यो कुरा चाहिँ अलिक इम्प्रुभ गर्नु।
कस्तो इम्प्रुभ? मतलब तपाईँले यो चाहिँ तपाईँले मान्छौ कि तपाईँ नुहाउँदैन भनेर?
हजुर।
यो अन्त दिपेन, यसको उसको अब होइन, आर्मीको बारेमा चाहिँ के छ, जर्नीको बारेमा अलिकति टिप्पणी दिनुहोस् त।
रिन्चेनकोमा जोस एकदम अहिलेदेखि नै हाई छ, होइन? रिन्चेनले पहिला पनि मसँग कुद्न जान्थ्यो बिहान बिहान, तर अहिले यो कति दिन यो गएको छैन। के अरे, मलाई पुरा विश्वास छ रिन्चेन फ्युचरमा यसरी मेहनत गर्यो भने यो अवश्य अहिले आर्मीमा जोइन गर्छै गर्छ।
तर गऱ्यो भने अलिक मतलब मेहनत अहिले गर्दैन, यसको मतलब भन्नु के छ अब, मतलब अहिलेको रिजल्टमा चाहिँ के छ उसको? उसले हार्डवर्क गर्दैछ?
हार्डवर्क गर्छ, टाइम पुगेपछि, पढ्नुमा पनि अलिक राम्रै छ। यताउति यसले अलिक गरिदिन्छ, तर त्यो चल्छ हल्का, होइन?
ल, गुड, गुड। अन्त लु, तिमीको इम्प्रुभ गर्नुपर्छ है रिन्चेन।
हजुर।
तिम्रो बारेमा हो, धेरै कुरा सुनेँ मैले आज। तिमी नुहाउँदैन, जस्तै कि तिमी हात नधोएर खाना खान्छ, त्यो कुरोलाई चाहिँ इम्प्रुभ गर्नुपर्छ ल। गर्छौ त्यो, यो कुरा तिमी मान्छौ, तिमीको गल्ती हो भनेर? भन, मैले सरी, मैले अब चाहिँ नुहाउँछु भन।
सरी, अब नुहाउँछु अब।
शेर की जुबानी, सुनिए शहर की कहानी, यहाँ रैप नहीं होता, तेरे वहम को भगा दी। लड़कियां ना गाड़ी, अपनी अलग ही आबादी, असल रैप का ये ज्वाला तेरे आत्मा में जगा दी। क्योंकि फर्क है, तुझे छेड़ने की तलब है, तू नकली वाला मर्द, मर्दानगी पे कलंक, हैवान की शक्ल, जितनी तुझ में गर्मी उससे ज्यादा गरम मेरा कलम। क्यों उतना बेशरम? क्या काम का वो आज जिसमें तेरा कल नहीं, क्या काम का वो काम जिसमें तू सफल नहीं। बल नहीं, दिमाग की जरूरत, तेरे भाई की हुकूमत, सच्चाई की ये सूरत। भाग, भाग, भाग।